रबिलामिछाने पक्राउको विरोधमा रासोपा कार्यकर्ताहरू सडकमा। पोखराको मानवाधिकार चोकमा रवि समर्थकहरूको प्रदर्शन। माइती घरमा पनि रवि लामिछानेको समर्थनमा प्रदर्शन। लामिछाने पक्राउ विरुद्ध काठमाडौँमा रोचक नारा। रवि लामिछानेको पक्राउ प्रमाणमा होइन, राजनीतिक प्रतिशोधमा भएको छ। सरकारको कुण्ठा र प्रतिशोध मात्रै भएको रासोपाका सहप्रवक्ता मनिष झाको भनाए। सहप्रवक्ता मनिष झाले भने, रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि तयार छु। राज्यको षड्यन्त्रमा रवि लामिछानेलाई पक्राउ गरिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको टिप्पणी। रासोपाको आरोप, राजनीतिक प्रतिशोध साध्न सरकारले अदालतको समेत प्रयोग गर्यो। संगठित अपराध गर्नेहरू वर्तमान मन्त्री परिषदमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको आरोप। रासोपाका उपसभापति डीपी अर्यालले भने, न्यायालयप्रति विश्वास छ, निष्पक्ष अनुसन्धानका लागि सघाउँछौँ। सूर्यदर्शन सहकारी पीडितहरू भन्छन्, रवि पक्राउले न्यायको ढोका खुल्न सक्छ। पूर्व मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले भने, सहकारी पीडितको नेतृत्व अब हामी गर्छौं। रवि लामिछानेलाई आज अदालतमा उपस्थित गराइने। रासोपाका शीर्ष नेताहरू पोखरा केन्द्रित। कास्की प्रहरीले रवि लामिछाने पक्राउको जानकारी सभामुख घिमिरेलाई पठायो। सांसद रवि लामिछाने पक्राउ सम्बन्धी सूचना संसदमा टाँस गरेर जानकारी गराइयो। आफूहरू कानुनी प्रक्रियालाई सघाउन तयार रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको भनाई। काङ्ग्रेसका धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको आग्रह। चितवनमा जनयुद्ध लडेका नेताहरूलाई एउटै मञ्चमा ल्याउने प्रयास। माओवादी पार्टीहरूको एकता चाँडै टुङ्गोमा पुग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी आन्दोलन एकताबद्ध भएपछि मात्र समाजवादको आधार तयार गर्न सकिने प्रचण्डको जिकिर। चितवन पुगेर जनार्दन शर्माले प्रचण्डलाई भने, कम्युनिस्ट एकता गर्न ठूलो छाती बनाऊ। माओवादी र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि नयाँ ढंगले सोच्न जरुरी रहेकोमा शर्माको जोड। विपदपछिको पुनर्निर्माणमा लगानी जुटाउन अन्तर्राष्ट्रिय सम्मेलन गरौं, प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लाइसेन्स कार्ड अब चाहिँदैन, जरिवाना डिजिटल पेमेन्ट गर्न सकिन्छ, प्रधानमन्त्री ओलीको भनाई। ट्राफिक प्रहरीले कागजी चिट नकाट्ने, नागरिक एपबाटै जरिवाना तिर्न सक्ने। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। आज मिति 2081 कार्तिक ४ गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 20 तारिक। आज कार्तिक कृष्ण पक्षको तृतीया तिथि। आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सडकमा। यस सम्बन्धी प्रसंगबाट। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सबैजसो प्रमुख नेताहरू पोखरा आइपुगेका छन्। कतिपय नेताहरू रविलाई पछ्याउँदै सडक मार्गबाट पोखरा आएका थिए। कतिपय नेता भने शनिबार बिहान विमान मार्फत आए। उनीहरूकै अग्रसरतामा पोखरामा प्रदर्शन समेत भएको छ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई प्रहरीले शुक्रबार साँझ पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। सडक मार्गबाट बिहान करिब 3 बजे पोखरा ल्याइएका उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। उनलाई आइतबार अदालत पेश गर्ने तयारी छ। सहकारी पीडितहरू पनि जिल्ला प्रहरी कार्यालय बाहिर पुगेका थिए। पूर्व गृहमन्त्री समेत रहेका रविलाई प्रहरीले शुक्रबार साँझ पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। सडक मार्गबाट बिहान करिब 3 बजे पोखरा ल्याइएका उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। उनलाई आइतबार अदालत पेश गर्ने तयारी छ। सहकारी पीडितहरू पनि जिल्ला प्रहरी कार्यालय बाहिर पुगेका थिए। आफू गृहमन्त्री हुँदा पटक पटक आश्वासन दिएर पनि जीवी राईलाई पक्राउ नगरेको भन्दै पीडित आक्रोशित थिए। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको भन्दै पीडितले जाहेरी दिएका थिए। त्यही पूरक जाहेरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा रवि पक्राउ परेपछि पीडितले न्यायको आशा गरिरहँदा रासोपाका नेता कार्यकर्ता भने निकै आक्रोशित देखिएका छन्। रासोपाले भने राजनीतिक पूर्वाग्रह राखेर रविलाई पक्राउ गरेको भन्दै सडक प्रदर्शन थालेको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भयो। प्रमुख नेताहरू पोखरा आएका कारण माइतीघरमा भएको प्रदर्शनमा शिशिर खनाल, गणेश कार्की लगायतका नेता मात्र देखिए।
पोखरामा भने रासोपाका प्रमुख नेताहरूले सम्बोधन नै गरे। पोखराको 0 किलोमिटरमा रहेको रासोपाको कार्यालयदेखि मानवाधिकार चोक चिप्ले ढुङ्गासम्म प्रदर्शन गरे। रासोपाकै सांसद समेत सदस्य रहेको संसदीय समितिले सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको र त्यसमा रवि सहित 4 जनालाई कानून बमोजिम कारवाही गर्न सर्वसम्मत सिफारिस गरेको थियो। त्यही प्रतिवेदन कार्यान्वयनका क्रममा रवि पक्राउ गर्दा प्रतिशोध भनेर प्रदर्शनमा उभिएका रासोपाका नेता कार्यकर्ताले असली सहकारी ठगहरू भन्दै कांग्रेसका उपसभापति धनराज गुरुङ र एमाले सांसद सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको तस्बिर भएको प्लेकार्ड समेत बोकेका थिए। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका केही नेता कार्यकर्ता पनि रविप्रति सहानुभूति राख्दै प्रदर्शनमा देखिएका थिए। मानवाधिकार चोकमा उभिएर सहभागीहरूलाई सम्बोधन गरेका रासोपाका नेताहरूले चर्को आक्रोश पोखे। रासोपाका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाप्रति बढी आक्रोशित देखिए। ओली र थापाले नै नयाँ पार्टीलाई माथि उठ्न नदिनका लागि प्रतिशोध साधेको रासोपाका सहप्रवक्ता मनिष झाको दावी छ। सहकारी समस्या सरकारको प्राथमिकतामा नरहेको भन्दै उनले पोखरामा पत्रकारहरूसँग भने, यो रवि पक्राउ एउटा प्रतिशोध हो। पार्टी सभापति रवि लामिछानेले आफूलाई पक्राउ गर्नु अगाडि आफूलाई जीवित छाडे कसैलाई नछाड्ने भनेको भन्दै उनले पोखराको विरोध सभामा सम्बोधनका क्रममा भने, रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। उनले अगाडि भने, यिनीहरूलाई रगत चाहिएको हो, हामी रगत दिन तयार छौँ, शहीद हुन तयार छौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा संसदीय समितिले कारवाही सिफारिस गरेका गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये कुमार रम्तेल पूर्वपक्षका लागि थुनामा छन् भने अर्का पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी 6 असोजमा पक्राउ परेर हिरासतमै छन्। जोशीलाई प्रहरीले नियन्त्रणमा लिएकै दिन रवि पनि पक्राउ पर्न सक्ने त्रास रासोपामा देखिएको थियो। रासोपाले उपत्यकामा भएका पार्टी समर्थकहरूलाई केन्द्रीय कार्यालयमा भेला गरेको थियो भने चीन भ्रमणमा रहेको टोली फर्काएको थियो। तर त्यसबेला प्रहरीले रविलाई पक्राउ गरेन। दशैं बिदा सकिएर जिल्ला अदालत कास्की खुलेकै दिन शुक्रबार रवि सहित 19 जना विरुद्ध पक्राउ अनुमति लियो। लगत्तै रविलाई पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको भन्दै प्रहरीमा भदौ 2080मा उजुरी परेको थियो। 24 भदौमा जीबी सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। कुमार रम्तेल सहितका व्यक्ति पक्राउ परे। प्रहरीको अनुसन्धान प्रतिवेदनमा 1 अर्ब 35 करोड रुपियाँ ठगी भएको उल्लेख थियो। तर सरकारी वकिलको कार्यालयले 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो दावी गर्दै जिल्ला अदालतमा मुद्दा दर्ता गर्यो। त्यही मुद्दामा सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे, भविश्वर अर्याल, पूर्व सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्वपक्षका लागि थुनामा छन्। तर सहकारी ठगी प्रकरणमा रवि लामिछाने माओवादीका विद्यार्थी नेता दिपेश पुन सहित व्यक्ति पनि संलग्न रहेको भन्दै पीडितले माघ 2080मा पूरक जाहेरी दिए। फागुनमा रवि उपप्रधान तथा गृहमन्त्री भए। लामिछाने गृहमन्त्री भएसँगै अनुसन्धान रोकिएको भन्दै नेपाली कांग्रेसले संसद अवरुद्ध गर्यो। लगातारको संसद अवरोधपछि जेठ 2081मा संसदीय छानबिन विशेष समिति बनाउने सहमति दलहरूबीच जुट्यो। सूर्य थापा नेतृत्वको संसदीय समितिको प्रतिवेदन अनुसार जीवी राईको समूहले सञ्चालन गरेको सहकारीमा बचतकर्ताको 8 अर्बभन्दा बढी रकम अपचलन भएको छ। यसमध्ये 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट मात्र गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको संसदीय छानबिनले देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै काठमाडौँको माइतीघरमा पनि प्रदर्शन गरेको छ। शनिबार सो पार्टीको आयोजनामा माइतीघरमा प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा सहभागीहरूले सरकारको सो कदमको विरोध गरेका थिए। उनीहरूले केपी ओली नेतृत्वको सरकारमा 2/3 घमण्ड बढेको भन्दै उसको कदमले जनताले दुःख पाएको भन्दै आक्रोश पोखेका थिए। प्रदर्शनकारीहरूले वास्तविक सहकारी ठगीलाई कारबाहीको माग गरेका छन् भने रवि लामिछाने निर्दोष रहेको दावी समेत गरेका छन्। राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले लामिछानेको गिरफ्तारी भएको भन्दै उनका समर्थकहरूले प्रदर्शन गरेका हुन्। पोखरामा कांग्रेस नेता धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेलको फोटोसहित प्रदर्शन गरिए पनि काठमाडौँमा त्यस्तो दृश्य देखिएको थिएन।
काठमाडौँमा भएको प्रदर्शनमा लोकतन्त्रमा अन्यायलाई ठाउँ छैन, अन्याय सहेर जनता चुप बस्दैनौ, सहकारी पीडितलाई न्याय दे, भ्रष्टाचार सरकार ओइ ओइ, 87 अर्ब खोइ खोइ, सक्दैनौ सक्दै त सक्दैनौ, यो राजनीतिक प्रतिशोध बन्द गर, 2/3 पाराले दुःख पायो साराले, भाट भुटानी सरकार मुर्दाबाद, सरकार मर्यो जनतालाई जुठो पर्यो, कसैको राजनीति बचाउन जनताको राजनीति सकाउन पाइँदैन, दोषीलाई च्याप्ने निर्दोषलाई न्याक्ने लगायतका रोचक लाग्ने नाराहरू लेखिएका प्लेकार्ड र नारा लगाएका थिए। रासोपा नेता शिशिर खनाल लगायतका नेताहरूले सभालाई सम्बोधन गरेका थिए। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि लामिछाने शुक्रबार साँझ पक्राउ परेका थिए। समर्थकहरूलाई सम्बोधन गर्दै सांसद शिशिर खनालले निष्कर्षमा पुगिसकेको विषयलाई प्रतिशोध साध्नु राजनीतिक खेल भएको भन्दै यसका विरुद्धमा सडकमा उत्रिएको बताए। उनले भने, सहकारीको रकम रवि लामिछानेले प्रयोग गरेको भनेकै आधारमा सहकारी छानबिन समिति बनेको हो, तर लामिछानेको संलग्नतामा सहकारीबाट पैसा प्रवाह भएको कतैबाट पनि प्रमाण नभेटिएपछि समितिले आफ्नो प्रतिवेदनमा लेखिसकेको छ। प्रमाण नै नभेटिएपछि क्लिन चिट पाएको विषय हो। समिति सीआईबी लगायत अन्य निकायले छानबिन गरेर निष्कर्षमा पुगिसकेको विषयमा फेरि शुक्रबार पक्राउ पुर्जी थमाएर राजनीतिकरण गरिएको छ। त्यही भएर आज हामी सडकमा आएका हौं। उनले भने, अध्यक्ष विरुद्ध नयाँ प्रमाण निर्माण गर्ने सुरसारमा भएको जस्तो लाग्छ। हामीले राजनीतिक रूपमा भनेको त्यो हो। भएका प्रमाण छरपष्ट छन्। छानबिन गर्न बयान दिन उहाँ पहिलेदेखि तयार हुनुहुन्थ्यो। थुनामा किन राख्नु पर्यो? हिरासतमा सडाएर रासोपा सकिहाल्छ भन्ने संकीर्ण मानसिकताबाट उहाँहरूले यसलाई अगाडि बढाउन खोज्नु भएको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा नेपाल प्रहरीको सीआईबीको टोलीले लामिछानेलाई शुक्रबार राति पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। उनलाई राति नै पोखरा लगेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। रवि विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले संगठित अपराध र सहकारी ठगीमा मुद्दा चलाउने जनाएको छ। सहकारी छानबिन समितिले जेबी राई, रवि लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको ठहर गर्दै कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र भएको बताएको छ। शनिबार पोखरामा भएको विरोध प्रदर्शनको सिलसिलामा पत्रकारहरूसँग कुरा गर्दै रासोपाका सहप्रवक्ता मनिष झाले सरकार सहकारीको समस्या समाधान गर्न भन्दा पनि आफ्नो कुण्ठा पोख्ने र प्रतिशोध साध्नेतिर मात्र लागेको बताएका छन्। सहकारीको रकम गोर्खा मिडिया प्रणाली मार्फत अपचलन भएको र त्यसमा उनको संलग्नता रहेको आशंकामा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई शुक्रबार साँझ पक्राउ गरेको थियो। सहकारी बचत अपचलन संसदीय छानबिन समितिले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको देखाएको, तर सरकारले गोर्खा मिडिया प्रणालीमा सहकारीबाट गएको 65 करोडको विषयलाई मात्र उछालेको उनले बताए। एउटामा मात्र लक्षित हुँदै गर्दा यो क्षेत्रगत समस्यामा सरकारको प्राथमिकता छैन, यो एउटा कुण्ठा हो, प्रतिशोध हो। उनले भने, यो त 1% पनि होइन, 99% को किन चर्चा गर्नुहुन्न? रविलाई पक्राउ गरेर प्रधानमन्त्रीले आफ्नो कुण्ठा मात्र पोखेको सहप्रवक्ता झाले बताए। सहकारी समस्यालाई सरकारले समग्रमा हेर्नुपर्ने भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी सहयोग गर्न तयार रहेको बताए। समग्रमा हेर्नुहोस्, हामी कानुनी रूपमा सहयोग गर्न तयार छौँ, प्रहरीलाई सहयोग गर्छौँ, अदालतलाई सहयोग गर्छौँ, तर त्यहाँ कुनै सुनियोजित रूपमा बदमासी भयो भने हामी चुप लागेर बस्दैनौँ, सहप्रवक्ता झाले बताए। रवि पक्राउको विरोधमा रासोपाका समर्थकहरूले शनिबार पोखरामा प्रदर्शन गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यले गरेको फ्रेमिङका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरिएको दावी गरेका छन्। शुक्रबार सभापति लामिछाने पक्राउ परेपछि अध्यक्ष राउतले आफ्नो फेसबुकमा लेखेका छन्, 21 सिट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रविजीको अहिलेको पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलावा केही भन्न सक्दिनँ। आफूहरूको बीचमा धरातल र कैयन एजेन्डा फरक होला, कतिपय ठाउँमा विपरीत धारमा पनि उभिएको उल्लेख गर्दै अध्यक्ष राउतले लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनुहुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख गरेका छन्। सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको हो, भावी पुस्ताको स्वर्णिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको उल्लेख गर्दै उनले यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको दावी गरे। पछिल्लो दशकमा सरकारद्वारा ऐन कानूनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार आफू भएको बताउँदै अध्यक्ष राउतले 2 दर्जनभन्दा बढी पटक हिरासत अर्थात् जेल जानु परेको दावी गरेका छन्। उनले भने, यहाँको ऐन कानून नै त्यस्तै छ कि राज्यले चाहेमा सडकमा हिँडिरहेको होस् कि घरमै सुतिरहेको जोसुकै जस्तोसुकै निर्दोषलाई समातेर 25-50 दिन त अनुसन्धानको नाममा त्यसै हिरासतमा राखिदिन सक्छ र अदालतले पछि उनलाई जतिसुकै निर्दोष साबित गरे तापनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन।
सरकारमा बस्ने पार्टी र शीर्ष नेता तथा राज्य चलाउनेहरू कानूनको दुरुपयोग गरेको आरोप लगाउँदै उनले शीर्ष नेताहरूले आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई तह लगाउन, आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गराउन, अनुचित आर्थिक असुली गर्न त्यसको प्रयोग हतियारको रूपमा गर्दै आएको दावी गरेका छन्। एउटा निमुखा गरिब आम मानिसको त हत्या हुँदा समेत प्रहरीले उजुरी दर्ता गर्न नमानिराखेको उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले संगठित अपराधी अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाएका छन्। सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरामा आयोजित विरोध कार्यक्रममा बोल्दै उनले बदलाको भावनाले सरकार अघि बढेको बताए। उनले भने, प्रधानमन्त्रीले पार्टीका कार्यालय बनाउन स्वार्थ बाजिने गरी व्यवसायीसँग जग्गा लिएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने गिरोह संगठित अपराधी त अहिलेको मन्त्री परिषदमा छन्। उनीहरूबाट ध्यान मोड्न अहिलेको यो काम भइरहेको छ। बेचन झा पक्राउ परेको 24 घण्टाभित्र सरकार ढाल्नुको कारण जनताले बुझेको उनको भनाइ छ। उपसभापति वाग्लेले रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीति सकिने भयो भन्नेहरूले बदलाको भाव देखाएको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछाने निर्दोष रहेकोमा आफूहरू विश्वस्त रहेको बताएका छन्। पार्टीले पोखरामा आयोजना गरेको ऐक्यबद्धता कार्यक्रममा उनले निष्पक्ष अनुसन्धानका लागि न्यायालयलाई आफ्नो पार्टीले सहयोग गर्ने बताए। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले रासोपा सहकारी पीडितका पक्षमा रहेको र दोषीलाई उम्कन दिन नहुनेमा जोड दिए। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन तथा संगठित अपराध सम्बन्धी अभियोगमा अनुसन्धान गर्न लामिछानेलाई शुक्रबार पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको चर्चा चलेसँगै सहकारी पीडित कास्की जिल्ला अदालत बाहिर उपस्थित थिए। गीतेन्द्र बाबु राई जीबी समूहले पोखरामा खोलेको सूर्यदर्शन सहकारीबाट झण्डै 1.5 अर्ब अपचलन हुँदा 2 वर्षभन्दा लामो समयदेखि आन्दोलनरत पीडित अब भने मुद्दा वार्की पार हुनेमा आशावादी देखिए। शुक्रबार नै गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा म्याद थपबारे बहस समेत भइरहँदा पीडित बचतकर्ता भने अब रवि पनि समातिने भएपछि न्याय पाउन सक्ने चर्चा गर्दै थिए। दशैं बिदा समेत परेकाले म्याद थप हुन नसकेका छविलालको मुद्दामा शुक्रबार गत असोज 17 गतेलाई आधार मानेर 20 दिन हिरासतमै रहने भएका छन्। 6 असोजमा जोशी पक्राउ परेसँगै रवि पक्राउ पर्ने त्रास रासोपामा देखिएको थियो। तर रवि पक्राउ परेनन्। दशैं सकिए लगत्तै रवि पक्राउ परे। अब सूर्यदर्शनको मुद्दा पेचिलो बन्ने पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले बताए। रवि लामिछाने गृहमन्त्री हुँदादेखि नै पोखरादेखि काठमाडौँसम्म सूर्यदर्शन सहकारीको मुद्दामा ध्यानाकर्षण गराएका पीडितले पटक पटक आन्दोलन र प्रदर्शन गरे। पोखरा आउने प्रधानमन्त्रीदेखि प्रत्येक राजनीतिक नेतृत्वसँग भेटेर पीडितले न्यायका निम्ति हारगुहार गरेका थिए। रविलाई भेटेर ध्यानाकर्षण गराउनेदेखि कालो झण्डा देखाउनेसम्म पीडितले गरे। रवि गृहमन्त्री हुँदा जीबी राईलाई समातेर पीडितलाई न्याय दिलाउन सक्ने आशावादी रहे पनि निराशामा बदलिएपछि अब रवि नै पक्राउ परे भने निकास निस्कन सक्ने जाहेरीकर्ता जैसीले बताए। पूर्व मन्त्री समेत रहेका सांसद विराज भक्त श्रेष्ठले वास्तविक सहकारी पीडितको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बताएका छन्। पोखरामा भएको विरोध प्रदर्शनमा बोल्दै रासोपाका नेता समेत रहेका श्रेष्ठले सहकारी पीडितको रकम फिर्ता गराउन सरकारलाई दबाब दिइरहने उल्लेख गरे। उनले अरू दलले जस्तो ढुङ्गा हाने, सडक अवरुद्ध गर्ने, आगो बाल्ने, जनतालाई दुःख दिने गरी आन्दोलन नगर्ने बताउँदै अरू दल र रासोपामा फरक रहेको बताए। आन्दोलनमा नक्कली सहकारी पीडित घुसेर बिथोल्न आउने सूचना पाए पनि रासोपाले शान्तिपूर्ण आन्दोलन गर्ने भएपछि उनीहरू पछि हटेको उल्लेख गरे। गुमाउन केही चिज पनि बाँकी नभएकोसँग राज्य सत्ता डराउनु नपर्ने श्रेष्ठले बताएका थिए। शुक्रबार बेलुका पक्राउ परी अहिले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई शनिबार सार्वजनिक बिदा परेका कारण आइतबार अदालतमा उपस्थित गराइने भएको छ। लामिछानेलाई काठमाडौँबाट पोखरा ल्याइएसँगै रासोपाका प्रभावशाली नेताहरू पनि पोखरा नै केन्द्रित भएका छन्। दुई उपसभापति डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले, तोसीमा कार्की लगायतका नेताहरू पनि पोखरामा छन्। रासोपा कार्यकर्ताहरूले शनिबार बिहान 11 बजे मानवाधिकार चोक र पोखरामा विरोध प्रदर्शन गरेका छन्। त्यसो त लामिछानेलाई नियन्त्रणमा लिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय परिसरमा नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए।
उनीहरूले लामिछाने निर्दोष रहेको मात्रै होइन, उनलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको र सहकारी ठगीका असली अपराधीहरू भने सत्तारूढ दलले संरक्षण गरेर राखेको भन्दै आरोप लगाएका थिए। सडक मार्ग भएर पोखरा जान चाहेका लामिछानेको पक्षमा रासोपाले धादिङ, चितवन, तनहुँ हुँदै पोखरासम्म नै सडकमा समर्थकको भिड उतारेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्यालसहित दर्जनौं नेताहरू लामिछानेलाई पछ्याउँदै राति नै पोखरा आएका हुन्। लामिछानेलाई प्रहरीले गाडीमा राखेर लैजाँदै गर्दा ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले बाटो छेकेर नाराबाजी र विरोध प्रदर्शन गरेका थिए भने कतिपय ठाउँमा बाक्लो प्रहरी परिचालन गर्नुपर्ने अवस्था बनेको थियो। लामिछानेलाई काठमाडौँबाट हिँडाए लगत्तैदेखि मुगलिनमा जम्मा भएका उनका समर्थकहरूले लामिछाने त्यहाँ पुगुन्जेलसम्म नाराबाजी र प्रदर्शन गरेका थिए। लामिछानेलाई प्रहरीले मुगलिन पुर्याउँदा उनीहरूले प्रहरीको गाडी रोकेर लामिछानेसँग संवाद गर्ने भन्दै धकेला धकेल समेत गरेका थिए। मुगलिनमा जम्मा भएका नेता कार्यकर्ताहरू पोखरासम्मै आएका थिए। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउ परेको जानकारी गराइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुखलाई त्यस सम्बन्धी जानकारी लेखी पठाएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेलाई कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको सूचनामा जनाइएको छ। नेपालको संविधानको धारा 103 को उपधारा 6 मा संघीय संसदको कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ भनी उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने पक्राउ सम्बन्धी सूचना संसदमा टाँस गरेर जानकारी गराइएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले शनिबार सो सम्बन्धी सूचना प्रकाशन गरिएको जानकारी दिए। संसदलाई जानकारी गराइएको सूचनामा लेखिएको छ, चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य रवि लामिछानेलाई कास्की जिल्ला अदालतको 2081 कार्तिक 2 गतेको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ गरिएकोले नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जानकारी गराइएको भन्ने समेत बेहोराको जिल्ला प्रहरी कार्यालय कास्की अपराध अनुसन्धान तथा कारबाही शाखाको पत्र संख्या 2081-82 चलानी नम्बर 7027 मिति 2081 कार्तिक 2 गतेको पत्रबाट सम्माननीय सभामुखज्यूलाई लेखी आएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनका लागि यो सूचना प्रकाशन गरिएको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 मा संसद बैठक नचलेको अवस्थामा सांसद पक्राउ सम्बन्धी सूचना प्राप्त भएमा सभामुखले सचिवालयको सूचना पार्टीमा सोको सूचना टाँस गर्न लगाई सार्वजनिक गर्न लगाउनेछ भन्ने प्रावधान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापतिलाई लागेको आरोपका विषयमा हुने कानूनी प्रक्रियालाई सघाउने बताएका छन्। पार्टीको जिल्ला भेलामा सहभागी हुन रुकुम पश्चिम पुगेका परियारले भने कानूनी प्रक्रियालाई सघाउन तयार छौं, कुनै व्यक्ति तथा संस्था उप रिस भने सान्न हुन्न। पार्टीका मुख्य मुख्य गतिविधि सञ्चालन भइरहने तर तोकिएका जिल्ला भेला र महाधिवेशनका कार्यक्रमहरू भने अर्को सूचना नहुन्जेल स्थगित गरिएको पार्टीका प्रमुख सचेतक परियारले जानकारी दिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको रुकुम पश्चिम जिल्ला सभापतिमा इन्जिनियर मानबहादुर शाही चयन भएका छन्। शनिबार बसेको प्रथम भेलाले उनको नेतृत्वमा 13 सदस्य समिति चयन गरेको हो। सभापति बनेका शाही यसअघि लामो समय माओवादी केन्द्रमा आबद्ध थिए। यस्तै उपसभापतिमा रिमप्रसाद शर्मा, सचिवमा शेखर चन्द, सहसचिवमा मना खड्का गिरी र कोषाध्यक्षमा रमिता खड्का चयन भएका छन्। यसैगरी सदस्यहरूमा शान्ति गिरी, प्रवीण बुढाथोकी, निरज गिरी, चन्द्रबहादुर ओली, पवन ओली, सुनिल मल्ल र दिपेन्द्र विष्ट भएको सो पार्टीले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पार्टी सम्बद्ध पत्रकारहरूको संस्था प्रेस सेन्टरले गृह जिल्ला रोल्पाको लिवाङमा शनिबार गरेको पत्रकार भेटघाटमा पुनले त्यस्तै आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने गर्न नमिल्ने बताए।
पुनले धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी दिए। राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्तापक्ष, प्रतिपक्ष वा पहुँच भएको र नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनको भनाइ थियो। रवि लामिछानेलाई जस्तै आरोप काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी र प्रधानमन्त्रीको दलका सांसद र लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि छ। पुनले भने, यसमा दोहोरो नहोस्। रवि लामिछानेमाथि जे गरिएको छ धनराजलाई पनि त्यही होस्। प्रधानमन्त्रीको पार्टीका सांसद पोखरेलजीमाथि 18 करोड हिनामिना गरेको आरोप छ। पुनले सहकारी ठगीमा मुछिएका अरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न माग गरे। कोही ठूलो, कोही सानो, कोही नजिक, कोही टाढा, कोही सत्ता पक्षको, कोही प्रतिपक्षको वा कोही सर्वसाधारण भएका आधारमा राज्यले फरक व्यवहार गर्न मिल्दैन। उनले भने, जतिसुकै शक्तिशाली व्यक्ति भए पनि सार्वजनिक रूपमा उठेका प्रश्नको नेताहरूले ढिलो चाँडो जवाफ दिनै पर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा लगायतका नेताहरू चितवन पुगेका छन्। उनीहरूलाई शनिबार बिहान भरतपुर विमानस्थलमा कार्यकर्ता एवं शुभेच्छुकहरूले स्वागत गरेका थिए। बेपत्ता योद्धा दण्डपाणी नेउपाने र अन्य शहीदहरूको सम्मानमा भरतपुर 13मा आयोजित जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्न नेताहरू चितवन पुगेका हुन्। नेउपाने र अन्य शहीदहरूको सम्मानका लागि नेकपा माओवादी केन्द्र वडा नम्बर 13 भरतपुरले विशाल जनसांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमका लागि प्रचण्ड, क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरण, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई निम्ता गरिएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई पनि निम्ता गरिएको कार्यक्रमका संयोजक प्रकाश दवाडीले जानकारी दिए। विभाजित भएका माओवादीका पुराना नेताहरूलाई आयोजकले एउटै मञ्चमा उभ्याउने प्रयास गर्दै एकताका लागि प्रयास गर्ने दवाडीको भनाइ छ। दण्डपाणी नेउपाने माध्यमिक विद्यालयको खुल्ला प्राङ्गणमा हुने जनसांस्कृतिक कार्यक्रममा अखिल नेपाल जनसांस्कृतिक महासंघ र सामना परिवारको विशेष प्रस्तुति रहने कार्यक्रम छ। जनयुद्धको समयमा एकताबद्ध भएर लडेका नेताहरू विभिन्न समयमा पार्टी विभाजन भई अलग अलग समूहको नेतृत्व गरिरहेको भए पनि आगामी दिनमा एउटै छातामुनि ल्याउने प्रयास आयोजकले गरेको स्थानीयको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछिको बाढी, पहिरो तथा डुबानबाट प्रभावितका लागि राहत वितरण र पुनर्निर्माणका काममा तीन तहकै सरकार गम्भीरताका साथ लाग्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा परिषदका अध्यक्ष ओलीले खोज, उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको दावी गरे। प्रभावितलाई तत्काल राहत उपलब्ध गराउनु पर्नेमा उनले जोड दिए। अहिलेको परिस्थितिमा के गर्न पर्छ र के गर्न सकिन्छ, तिनै तहका सरकारबाट समन्वयात्मक रूपमा काम गर्नुपर्नेछ, प्रधानमन्त्री ओलीले भने। कसरी जनतालाई छिटोभन्दा छिटो राहत र आवास उपलब्ध गराउन सकिन्छ भन्नेमा हाम्रो ध्यान जानुपर्छ। हुन त समाजमा कुरा काट्ने प्रवृत्ति पनि छ, तर हामीले त्यसको परवाह नगरी सहयोग बढाएर विपत्तिको मिलेर सामना गर्नुपर्छ। प्रधानमन्त्री ओलीले उपत्यकालाई जोड्ने सडकहरूमा रोकिएको स्थितिमा दशैं अगावै सम्पूर्ण प्रयासहरू गरेर नाका बाटाहरू खुलाइएकोमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद समेत दिएका छन्। कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माणको रकम निकासा गरिसक्न प्रधानमन्त्रीको निर्देशन छ। बिजुली, स्वास्थ्य, खानेपानी लगायत अवरुद्ध सेवा 15 दिनभित्र खुलाउन पनि उनले मन्त्रालयलाई निर्देशित गरेका छन्। विपदपछिको क्षतिको विस्तृत मूल्याङ्कन छिट्टै गरी पुनर्निर्माणमा अपुग हुने रकम जुटाउन दात्री निकाय वा विदेशी सरकारको सहभागितामा सम्मेलन गर्न पनि उनले निर्देशन दिएका छन्। उनले दात्री निकायहरूले उपलब्ध गराउने सहयोगबाट योजनाबद्ध रूपमा पुनर्निर्माणको काम अघि बढाउनु पर्ने बताएका छन्। किसानहरूको बालीनालीको नोक्सानी भएको स्थितिमा उनीहरूलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिँदै भत्किएका कुलोहरूको मर्मत आगामी जेठ 15 भित्र गरिसक्न समेत ओलीको निर्देशन छ। परिषदका अध्यक्ष ओलीले नेपाल भूकम्पीय पहिरो र जलवायु परिवर्तन जन्य विपदको जोखिममा रहेकाले त्यसको पूर्व तयारी तथा सुरक्षित एकीकृत बस्ती विकासको नीतिगत तर्जुमा गर्न आग्रह गर्दै अन्यत्र आवास नभई जोखिमयुक्त स्थानमा बसेकाहरूलाई बस्ती स्थानान्तरण गर्न र अन्यत्र घर भई जोखिमयुक्त स्थानमा रहेकाहरूलाई त्यहाँबाट हटाउनु पर्ने बताए। उनले देश र जनताको सुरक्षाका लागि पारदर्शी रूपमा पहिरोको जोखिम भएका स्थानमा वन क्षेत्र विस्तार गर्न र कतिपय वन क्षेत्रमा सुरक्षित बस्ती विकासको योजना अघि बढाउन सकिने बताएका छन्।
ट्राफिक नियम उल्लङ्घन गरे बापत सवारी चालकले ठाउँका ठाउँ नागरिक एप मार्फत जरिवाना तिर्न सक्ने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबारदेखि सवारी नियम उल्लङ्घन गर्ने चालकलाई ई चलान अर्थात् डिजिटल चिट दिने र तत्कालै नागरिक एप मार्फत जरिवाना तिर्न सक्ने प्रणाली कार्यान्वयनमा ल्याउन लागेको प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले जानकारी दिए। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएसँगै सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुँदै आएको झन्झट अब अन्त्य हुने विश्वास गरिएको छ। सवारी चालक अनुमतिका लागि ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको छ। यसबाट सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको छ। प्रहरी नायब महानिरीक्षक बोहराका अनुसार पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। डिजिटल चिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइएको छ। यो व्यवस्था कार्यान्वयनमा आएसँगै अब सवारी चालकले चालक अनुमति पत्र बोक्नु नपर्ने र ट्राफिक प्रहरीलाई नागरिक एप मार्फत चालक अनुमति पत्र देखाउन सक्नेछन्। नागरिक एपमा चालक अनुमति पत्र रहेको क्यूआर कोड देखाउने व्यवस्था गरिएको छ। ट्राफिक प्रहरीले ई चलान डिजिटल एप मार्फत सडक नियम उल्लङ्घन गर्ने चालकको मोबाइलमा देखिने उक्त क्यूआर कोड स्क्यान गरेर कारबाहीको विवरण प्रविष्ट गर्नेछन्। लगत्तै नागरिक एपमा ट्राफिक नियम उल्लङ्घन कोलममा कसुर र जरिवाना रकम सहितको डिजिटल चिटको विवरण र जरिवाना भुक्तानी गर्ने माध्यम देखाउने व्यवस्था गरिएको छ। यसबाट सवारी चालकले तत्कालै डिजिटल वालेट मार्फत जरिवाना रकम भुक्तानी गर्न सक्नेछन्।